वचनमा नै प्रसन्न बनिरहन्छ, जो परमप्रभुको वचनमा रहन्छ, जो वचनमा नै प्रसन्न बनिरहन्छ, जो त्यसैमा दिन रात ध्यान दिइरहन्छ, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो। जो खोलाको धार छेउको बोट जस्तै हुन्छ, जो सदाबहार फलवान हुन्छ, जो खोलाको धार छेउको बोट जस्तै हुन्छ, जो सदाबहार फलवान हुन्छ, जो जे गर्छ त्यसमा सफल नै बन्दछ, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो।
हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको वचनमा भन्नुभएको छ, त्यो मानिस धन्यको हो जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन अनि पापीहरूको मार्गमा खडा हुँदैन। तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले सबै खराबीहरूलाई घृणा गर्नुहुन्छ, तिरस्कार गर्नुहुन्छ र आफ्ना मानिसहरूलाई त्यस्ता समाज, त्यस्ता साथी सङ्गी र त्यस्तो परिवेशबाट अलग भएर आएर एउटा तपाईँ प्रभुको वचनको आधारित जीवन जिएको र तपाईँ प्रभुको इच्छाको, मानिस इच्छाको भाँडो भएको तपाईँ चाहनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ तपाईँको यो हृदयको लागि, तपाईँको यो विचारको लागि, किनभने तपाईँ पवित्र हुनुहुन्छ र तपाईँको पवित्रताले पवित्रताको माग गर्दछ र यसै कारण तपाईँ प्रभुले हामीलाई वचन दिनुहुन्छ। तपाईँको नाउँको महिमा भएको होस्। अब हामी फेरि अगाडि तपाईँ प्रभुको वचनबाट हामी सिक्दै अगाडि बढ्छौँ। तपाईँ प्रभुले हामी सबैमा भएर तपाईँ प्रभुको आत्माको मध्यस्थकर्ता भएर तपाईँले हामीलाई डोर्याउनुहोस्।